आजको कुरा चाहिँ हामी 5-6 जना छौँ, आउनु जान्छ र आधी साथीहरू त्यही भएर म चुप लागिरहेको छु। फेरि त्यही प्रश्न सोध्नुहुन्छ यार।
सोध्नु त पाइयो नि त सर, हामीलाई नेपाल सरकारले दिएको छ।
सोध्नु त पायो, तपाईँले सोध्नुहोस्, तर यो कामको बारे सोध्नु न, उत्पादनको बारे सोध्नुहोस्।
सारा जनताले श्रम पिता भनेर स्वीकार, तपाईँहरू माओवादीले चाहिँ किन स्वीकार्नुहुन्न?
अनि त्यही धरानका हामी त्यो होइन, हामीले स्वीकार्नुपर्छ भन्ने कहाँ लेखाएको छ? हामी अभियन्ता भनेर स्वीकार्यौँ त, श्रम अभियन्ता। उहाँ के को श्रम पिता? श्रम पिताको त कुरै छैन नि यहाँ कहाँ होइन। अरूले फेरि त्यो श्रम पिता भनेर स्वीकार्छन् भने हामी नस्वीकार्नुहोस् पनि भन्दैनौँ क्या। तर
जस्तै दाजु, मैले हिजो अस्ति मेयर हर्क साम्पाङज्यूले फेसबुकमा नि उहाँले आफैले बोलेर पनि हाल्नु भएको थियो र स्ट्याटसमा पनि हाल्नु भएको थियो।
के हो
उहाँले के भन्नुभएको छ भने मैले श्रमदान गरेको देखेर नेपालका पार्टीका झोलीहरूले चाहिँ मेरो श्रमदान देखेर श्रमदान गर्न थाल्यो भन्ने
श्रम पिता
होइन, त्यो
भन्नुभएको छ,
सिको गर्नु थालो,
कुरा सिको गर्नुभयो के गर्नुभयो
सिको गर्न थाल्यो।
हर्कवाद किन स्वीकार्दैन भन्नुभयो क्या?
होइन त, होइन त। तपाईँहरूलाई चाहिँ नि अब तपाईँहरू हाम्रो चाहिँ एकदम चाहिँ वेल विसर, शुभचिन्तक र यो अभियानलाई पछिल्लो समयमा अति चाहिँ तपाईँहरूको चाहिँ मिडिया मार्फत अगाडि बढाउन कोसिस
हजुर हजुर
हामी जसलाई पनि यसै नै सोध्छौँ, हर्क साम्पाङज्यूलाई पनि यसै नै सोध्थ्यौँ,
भइरहेछ होइन। यसरी नै सोध्नुहुन्छ, तपाईँहरूलाई धन्यवाद आइदिनु भएको छ।
हजुर
मान्दैन र पो त।
तर तपाईँहरूले यति कुरा गरिरहँदाखेरि धरानका मेयर, धरानका प्रमुखको चाहिँ इस्युलाई चाहिँ बारम्बार उठाएर हामीलाई चाहिँ नभिडाउनुहोस् भन्ने चाहिँ मेरो चाहिँ तपाईँहरूलाई आग्रह छ होइन।
हजुर एकदम।
सन्तोष सर, म तपाईँलाई एकचोटि प्रश्न फेरि दोहोऱ्याउँछु।
उहाँले जे भन्नुभयो म त्यतातिर जान उहाँलाई
धरानको नगर पिता हर्क साम्पाङज्यूभन्दा पदे हिसाबले अहिले कोही पनि धरानमा ठुलो छैन, सायद सिडिओको चाहिँ म कुरा गर्दिनँ।
छैन।
उहाँले भन्नुभयो त, सरले भन्नुभयो, अहिले मैले त स्मरण गर्न चाहन्छु, फेसबुकमै लेख्नुभयो, लाइभै बोल्नुभयो, हिजो म अहिले जङ्गलमा गएर ढुङ्गा बोक्दाखेरि बिरुवा रोप्दाखेरि यो हुन्छ नि, अब ढुङ्गे मियाले के गर्नु सक्थ्यो र भन्ने, अहिले तपाईँहरू मिसान चौरासी आइबस्दै सबै पार्टीका साथीहरू जाली बोकेर खोलामा जाने।
ए ए ए ए मिडिया
हर्क साम्पाङलाई किन तिमीहरूले हर्कवाद स्वीकार्दैनौ भन्दाखेरि के भन्नु सक्नुभयो तपाईँहरूले?
पत्रकारज्यू यहाँ सुन्नु न मेरो कुरा। तपाईँको कुरा मैले तपाईँको कुरा त एकदम ठिक कुरा हो।
हर्कवाद किन स्वीकार्नुहुन्न त तपाईँहरू?
हर्क बात चाहिँ हामी हर्क साम्पाङ 2 वर्ष 3 वर्ष अगाडिदेखि यहाँनिर धरानको लिड गरिरहन्छ। उहाँले एउटा अभियन्ताको रूपमा अस्तिदेखि गरिरहेको यहाँनिर 2, 4, 5 वर्ष अगाडि 10 वर्ष अगाडि कतिदेखि गर्नुभयो। हामी माओवादीमा छिरेको भनेको म 57 सालमा छिरेको, आजभन्दा 25 वर्ष अगाडि होइन होइन।
हजुर
अनि हामी हाम्रा लिडरसिपबाट हाम्रा चाहिँ कमी कमजोरी भयो, हामी सुकिलो मुकिलो भयौँ, हामीले हाम्रो अभियानमा चाहिँ गरेका कामहरू बिर्स्यौँ भन्ने कुरा स्वीकारिसकेका छौँ हामीले। त्यो हाम्रो कमजोरी हो। यो कमजोरीलाई अब उहाँले श्रम अभियान मेयर भएर आइसक्नुभयो, उहाँले एउटा चाहिँ श्रमको अभियान फैलाउनु भयो भने उहाँलाई मैले भनिसकेँ उहाँले गरेका कामहरू राम्रा छन्। त्यसो भएको कारणले माओवादी पार्टीको एउटा जिम्मेवार सदस्य हुनुको नाताले धेरैपल्ट मैले साथ सहयोग पनि गरेको तपाईँहरूलाई थाहा छ।
हजुर,
अनि त्यति भइसकेपछि उहाँलाई हामीले श्रम पिता होइन श्रम अभियन्ता भनेर स्वीकारिसक्यौँ त, उहाँ श्रम अभियन्ता हो क्या। अनि अर्को कुरा हर्कवाद स्वीकार्ने भनेर सिलिचुङ मिडियाको एउटा प्रश्न सोधाइ चाहिँ के लाग्यो भने तपाईँहरूले स्वीकार्नुपर्छ भन्ने कुरो चाहिँ यो चाहिँ तपाईँको पूर्वाग्रह भयो है।
मेयर साम्पाङज्यूले नै बोलेको छ भन्नु त सर।
सिलिचुङको चाहिँ कसरी हर्कवाद स्वीकार्छ भने चाहिँ माओवादीहरूले,
तपाईँहरू चुनावी माहौलमा चाहिँ गएर अब गिटी बोक्ने, ढुङ्गा बोक्ने, खोलामा गएर गर्ने अनि हर्कवाद चाहिँ नस्वीकार्ने।
हामीले उहाँले अभियन्ता श्रम अभियन्ता भनेर स्वीकारिसक्यौँ। अनि अर्को कुरा चाहिँ भाइको कुरा प्रश्नमा आएँ म, हाम्रो चाहिँ सत्य बोली तितो खबर नाम्जा भोटे हाम्रो भाइले जुन प्रश्न गर्नुभयो, अब पछिल्लो समयमा काङ्ग्रेस एमाले माओवादी भन्दा काङ्ग्रेस एमाले अरू चाहिँ पार्टीहरू हर्क साम्पाङले एउटा श्रम अभियान सञ्चालन गरेपछि आउँछन् भने welcome भनिदिनु नि त, सक्यो त।
हजुर हजुर सत्य बोली तितो खबर हो।
त्यो शुभकामना छ तपाईँहरूलाई है पार्टीहरू नेताहरू, मेरो लाइनमा आउनु सक्यो त।
तर उहाँले
तर उहाँले अब जे तरिकाले भन्नु त्यो त जान्न क्या, मलाई विवादमा नतान्नु न तपाईँहरूले। तपाईँ पत्रकारले विवादमा यो सन्तोष लिम्बू भनेको मान्छे चाहिँ हर्क साम्पाङलाई जतिखेर पनि एट्याक मात्र गर्दो रहेछ पत्रकार लाएर भन्ने कुरा आइसक्यो, म त्यो भन्न चाहन्न क्या म।
तपाईँहरू देश सुन्नु सन्तोष सर, तपाईँहरू देशकै तेस्रो पार्टी भए पनि मेयर साम्पाङको अभियानसँग मुतिर डराइसक्नुभयो, सुरु
के भन्नुभयो त्यस्तो शब्दहरू प्रयोग नगर्नु न हौ। होइन, त्यो डराउने र नडराउने कुरा त होइन।
डराइसक्नुभयो र।
हामी न्यायको पक्षमा नि, न्यायको पक्षमा एक थोपा रगत भइन्जेल हामी डग्दैनौँ। धरानमा चाहिँ अब मैले तपाईँहरूले यस्तै प्रश्न गर्नुहुन्छ र अलि धेरै चाहिँ म बोलिहाल्छु र फेरि चाहिँ एउटा माहौल बनेर म माथि चाहिँ एउटा
सन्तोष सर, मेरो अर्को प्रश्न, हिजो हर्क साम्पाङज्यू त भर्खर आउनु भएको 3.5 वर्ष भयो, पहिलेको मेयरहरू हुँदा चाहिँ किन तपाईँहरूले श्रमदान गर्नु भएन त?
3 वर्ष मात्र हुँदैछ।
हामीले गऱ्यौँ त, हामीले गऱ्यौँ, तर तपाईँहरू न्यू मिडिया पनि आएको थिएन नि त यसरी।
सामाजिक सञ्जालमा देखिएन त,
हो
हामीले अभियान चलायौँ तर यसरी बाहिर ल्याइदिने को थियो त?
धरानमा पुरानो पुरानो मिडियाहरू छ,
हामीले 66 67 सालमा धरानको चाहिँ 11 नगरकोटमा हामीले श्रम अभियान बर्ख बर्ख लाग्दाखेरि तारजाली ग्रुपमै हामी गर्थ्यौँ। त्यो यसरी ल्याउने को थियो त?
फेसबुकहरू त थियो त, देखिएन।
फेसबुकहरू चाहिँ भर्खर चल्दै थियो, यसरी ल्याउने कुरा को थियो त? पहिलो कुरा तपाईँहरूको मिडियाले पनि यो एउटा चाहिँ एउटा भाइरल बनाउने र प्रचार प्रसारमा ल्याउने एउटा काम गरेको छ। तपाईँहरूलाई धन्यवाद। ठुलो कुरा। अर्को कुरा मैले तपाईँलाई भन्छु, यस्ता नगरकोटमा मात्र होइन अरूतिर पनि भएका थिए क्या, प्रचारमा नआएको कुरा हो। अब यद्यपि अब चाहिँ धरानका प्रमुखले चाहिँ चलाएका श्रम अभियान एउटा मेयर भएर एउटा प्रमुख भएर उहाँले उदाहरणीय काम गरेर आफै खट्नुभयो, आफै सरल हुनुभयो।
त्यही भएर श्रमपिता स्वीकारे त जनताले, माओवादीले किन स्वीकार्दैन?
होइन होइन, त्यो जनताले स्वीकार्छन् भने माओवादीले स्वीकार्नुपर्छ भन्ने छ? छैन नि त। माओवादीको आफ्नै राय होला, माओवादी तेस्रो पार्टी होला, माओवादीले को चाहिँ ले देश हाँकेको होला, माओवादीले चाहिँ एउटा अभियान सञ्चालन गरेको होला, चाहिँ श्रम अभियानको कुरा होइन। माओवादीले नेपाली समाज रूपान्तरणको अभियान सञ्चालन गरेको, नेपाली समाजको आर्थिक रूपान्तरण, नेपाली समाजको चाहिँ सांस्कृतिक रूपान्तरण, नेपाली समाजको भाषिक रूपान्तरण, नेपाली समाजको समग्र रूपान्तरणको अभियान, जातीय मुक्तिको सवाल, वर्गीय मुक्तिको सवाल, क्षेत्रीय मुक्तिको सवाल, त्यति मात्र होइन लैङ्गिक मुक्तिको सवाल उठाएको एउटा नेपाललाई सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल बनाउनको लागि अभियान चालेको गणतन्त्रका पिता प्रचण्ड, गणतन्त्रको पिता माओवादी, गणतन्त्रको चाहिँ सङ्घीय लोकतान्त्रिक गणतन्त्रको चाहिँ अभियान जग माओवादी भनेर तपाईँहरूले सोध्नु भएको छ कहिले प्रश्न?
त्यसमा त दुई मात्रै छैन नि।
दुई मत छैन त। अब त्यस गणतन्त्रको फुलबारीमा फुलेको यो धरानको एउटा फुललाई, धरानको एउटा फेरि
तपाईँ डराइसक्नुभयो त नि अहिले। हेर्नु त तपाईँहरूको माओवादी धरानमा त देखिँदैन त माओवादी कता छ
ए तपाईँले यसलाई हाम्रो आदि साथीहरू धान गोड्न गएको छन् भनिसकेको छु मैले तपाईँलाई। तपाईँलाई के प्रश्न चाहिँ के तपाईँको भ्यू बढाउन मात्रै प्रश्न गर्ने हो?
सर? जे छ त्यही छ, जे देख्यो त्यही गर्छौँ हामी।
सिलिचुङका चाहिँ तपाईँले यो मात्रै गर्नुभयो जस्तो लाग्यो है, त्यसो नगर्नु है। यहाँ आदि चाहिँ हामी 10-15 जना चाहिँ तल धान गर्न गइरहेको छ, आदि हामी यहाँ छौँ, आउने क्रम जारी छ। अनि तपाईँहरूले चाहिँ के हामीले पेले पेले गर्ने जतिखेर पनि चाहिँ 2 जना 4 जना भनेर यो चाहिँ भएन नि त अलिक।
होइन, जनताहरू किन आएन भन्ने कुरा हो सर।
होइन, जनता आदि उता गएको छ, तपाईँलाई प्रमाण दिएँ त, दुईवटा प्रमाण दिएँ, एउटा धान गर्न गएको छ कम छ, दोस्रो कुरा 104 हप्ता अब आउने क्रम जारी छ, अब अहिले 10-15 20 जना पुग्छ।
हजुर हजुर,
अनि
अरू श्रमदानहरूमा 10-12 गाडी देख्छु, तपाईँकोमा एउटा बाइक दुईवटा बाइक पनि देख्दिनँ र सोध्ने कर्तव्य हो।
होइन, बाइकको कुरा होइन, हामी वरिपरि जनता आउँछन्, त्यसो भएको कारणले गर्दा तपाईँ पत्रकारलाई 22 नहुन मेरो आग्रह छ।
हजुर, के भन्न चाहनुहुन्छ अब अन्तिममा जाँदा जाँदा? अब तपाईँहरू अब
अन्तिममा जाँदा जाँदै मैले के भन्छु भने धरानका पत्रकारहरू तपाईँ जस्तै सिलिचुङका चाहिँ हाम्रो सर्वजित जी र हाम्रो सत्य बोली तितो खबरका हाम्रो नाम्जा भोटे, तपाईँहरूलाई यो अभियानले 4 जना 5 जना भए पनि तपाईँहरू किन आइराख्नुहुन्छ? तपाईँहरूको चाहिँ के देखिन्छ भन्दा यहाँ पनि निरन्तर रूपमा केही गइरहेको छ है, सत्य कुरो यहाँ घटिरहेको छ है, यतिको कुरा चाहिँ जो कोहीले 4 5 जना 10 जना 15 जना भएर चाहिँ यसरी गरिराख्दाखेरि यो पनि समाचार है भनेर तपाईँहरू आइराख्नु भएको छ। यो कुरालाई तपाईँहरूलाई मैले मनबाट हृदयबाट तपाईँहरूलाई thanks भन्छु, आभार व्यक्त गर्छु।
होइन, हामी सत्य तथ्य देखाउँछौँ।
पहिलो कुरा। दोस्रो कुरा तपाईँहरूको यो अभियान चाहिँ समाचार सत्य कुरा खोज्ने चाहिँ कुरालाई तपाईँहरूले चाहिँ धरानका मेयर हर्क साम्पाङलाई चाहिँ र चाहिँ सन्तोष लिम्बूलाई भिडाउने कुराबाट प्रश्न दिएर नगर्नुहोस् हो।
के को भिराउनु हौ? भराइ जनताहरूले भराइ जनताहरूले आतङ्ककारीहरूको हेरा त यहाँ दुईजना श्रमदाता भन्छ कमेन्टमा।
मैले मेरो तपाईँहरूलाई आग्रह होइन, मैले आग्रह गर्ने हो नि त। यहाँ उसले श्रम त यहाँनिर चाहिँ सन्तोष लिम्बू र चाहिँ सन्तोष तेम्बे, मोहम्मद इस्माइल, खड्ग मगर, ज्ञानराज तामाङ लगायतको एउटा नेतृत्व टोली छ, उनीहरूले तल धान रोपिरहेछ, यहाँ सरसफाइ पनि गरिरहेछ, त्यहाँनिर गेट खोल्ने कामहरू पनि गरिरहेछ, लिम्बू च्यान समाधि स्थलको स्तरोन्नतिको काम गरिरहेछ, विद्युत पोलहरू गर्ने काम गरिरहेछ। यो मदन भण्डारी राजमार्ग हाम्रै कारणले यतिको यो स्तर उन्नति भएको छ। अब त्यति मात्र होइन, हामीले गरेका चाहिँ जनताका कामहरूमा मिसगिटी लाउने, यही चाहिँ हरियाली चोकदेखि रामदिन जोड्ने यहाँ मिसगिटी हामीले लायौँ, त्यहाँ मिसगिटी लायौँ। एउटा टोलीले माओवादीकै पनि एउटा टोलीले चाहिँ यस्तो अभियान सञ्चालन गर्दैछ भनेर चाहिँ राम्रो काम गरिरहेछ है। अब हर्क साम्पाङको सिको गरे पनि नगरे पनि जे भए पनि ती साथीले गर्दैछ है भनेर ल्याइदिनु न, मेरो आग्रह त त्यो पो त। त्यसो हुँदाखेरि चाहिँ त्यसले हामीले गरेको काम, हर्क साम्पाङले गरेको काम, एउटा टोलीले, एउटा कुनै पार्टीले गरेको काम, काङ्ग्रेसले गरेको काम, एमाले सबै मिलेर चाहिँ यो श्रम अभियान चलाउँ, सबै मिलेर उत्पादनसँग जोड्यौँ, सबै मिलेर चाहिँ यो धरान बनाउँ न, यो नेपाल बनाउँ न, हो त्यतातिर लगिदिनु न तपाईँहरू पनि।
के भएर तपाईँहरूको दिनदिनै श्रमदाता घट्दै गएको?
होइन
पानी जस्तो थोपा थोपा मिलेर त समुद्र बन्नुपर्ने त।
होइन, तपाईँको एउटा कुरा चाहिँ पूर्वाग्रही छ जस्तो लाग्यो है मलाई, किनभने त्यो चाहिँ दिनदिनै घटेको होइन, आदि तल धान तपाईँ पनि त्यो चाहिँ जाउँ भन्दाखेरि तपाईँ मान्नुहुन्न, किन मान्नुहुन्न? तल चाहिँ अब हिलोमा चाहिँ के छ, तपाईँको बाइक बिग्रिन्छ के हुन्छ, त्यसो गर्दाखेरि तल जाउँ भन्दा तल
त्यस्तो होइन सर, पत्रकार जतातता जाँदैन, यहाँ बोलाउनुहुन्छ आइदिएकै छु त, त्यत्रो तल 2 घन्टा तल जान सक्छु त म, टाइम पनि हुनु पर्यो।
त्यहाँ त झन् अनि आदि हाम्रो तपाईँ सङ्ख्या नै हेर्नुपर्छ भने त्यहाँ जानु पऱ्यो नि त, तपाईँ सङ्ख्यै खोज्ने भने त्यहाँ जानु पऱ्यो, हाम्रो 25-30 जना त्यहाँ छ।
जनताहरूले अहिले सामाजिक सञ्जालमा वा वा त खोज्छन् नि।
अब तपाईँले व्यवस्था गरेर त्यहाँनिर हामी लान्छौँ। अब अर्को हप्ता धान गोड्ने एउटा भव्य धान गोड्ने कुरामा तपाईँहरूलाई लगेर जाउँला। त्यसो भएको कारणले गर्दा त्यतिखेर सङ्ख्या देख्नुहुन्छ तपाईँहरूले। तपाईँ सङ्ख्या 104 हप्ता कुन चाहिँ राजनीतिक पार्टीले धरानमा गरेको छ चाहिँ सरसफाइ अभियान निरन्तर, भन्नुहोस् त, तपाईँले प्रश्न गरे कुनले गर्यो?
तपाईँहरूको त यो त राजनीति एजेन्डा भनिसक्यो नि जनताले, यो जनताको
एजेन्डा त एजेन्ट 2080 चाहिँ भदौको 16 गतेबाट हामीले सुरु गरेको भनेपछि 2 वर्ष अब यो हुँदैछ। तपाईँहरूलाई पनि निम्तो हाम्रो भव्य चाहिँ हाम्रो चाहिँ प्रमुख अतिथि निम्त्याएर हामीले एउटा भव्य हाम्रो दाता सहितको एउटा चाहिँ हामी यो भदौको अब आउने शनिबार कुन दिन
सन्तोष सर, अन्तिम एउटा प्रश्न जोड्न चाहन्छु। सबैले भराइ कमेन्टमा चाहिँ अलिकति खराब कमेन्ट आउँछ, म तर त्यो तुच्छ प्रश्न चाहिँ राख्न चाहन्न। मिसान 84को लागि तपाईँहरूले टार्गेट यो श्रमदान गर्नुभएको भने चाहिँ यसलाई चाहिँ अलिकति प्रस्ताव बताइदिनु है।
यो चाहिँ सबैले भनिरहनु भएको छ,
होइन, मिसन 84 को लागि एउटा लोकतन्त्रमा विश्वास गर्ने, गणतन्त्रमा विश्वास गर्ने, लोकतान्त्रिक व्यवस्थामा डेमोक्रेसीमा विश्वास गर्ने माओवादी पार्टीले चाहिँ शान्तिपूर्ण बुलेटलाई छोडेर ब्यालेटमा आइसकेपछि उसले चाहिँ यो चाहिँ मिसन 84 त मिसन टुडेमा विश्वास गर्ने हो माओवादी। अहिले हाम्रो यो टोली चाहिँ होइन, माओवादीले त्यो मिसन टुडेमा विश्वास गर्नुपर्छ भन्ने हिसाबले। तर हामीले गर्दै जाँदाखेरि चुनाव आउँछ भने त्यो चुनावलाई पनि प्लस पोइन्ट हुन्छ भने त्यसले के बिगार्छ त? तर हामीले मिसन 84ले मात्र चाहिँ टार्गेट गरेको होइन, किन यो खालको अभियानहरू धरानको प्रत्येक टोल टोलबाट वडा वडाबाट सबैले यसरी गर्दै गयो भने धरान सफा सहर बन्छ नि त। धरान एउटा चाहिँ नमुना सहर बन्छ नि त। त्यो हिसाबले हामीले गर्न खोजेको मन वचन र कर्म सबैले यसरी अभियन्ता भएर निक्लौँ, सबैले एक दिन काम गरौँ, पसिना बगाउँ। जस्तो म त मैले भनिहालेँ नि, म आफै चाहिँ सुगरको पेसेन्ट थिएँ है, म चाहिँ एउटा बोर्डर लाइनमा आएको थियो। जब मैले 2 वर्ष अगाडिदेखि यो श्रम अभियान सञ्चालन गरेर अगाडि बढेपछि सुगर कता हरायो हरायो, अब मलाई प्लस पोइन्ट त्यो पनि त छ। अर्को कुरा प्रत्येक दिन शनिबार शनिबार यी साथीहरूसँग 5-10 जना साथीहरूसँग त म भेट्छु नि त, भेट्छु, एकअर्कामा झार उखालिन्छ, सफा गरिन्छ, चाहिँ यो मिसगिटीहरू थुप्पा गरिन्छ। त्यसो गर्दाखेरि मिलेर एउटा टोली 8-10 जनाको टोलीले काम गर्यो त
सन्तोष सर, त्यो त तपाईँहरूको सन्तोष सर एकदम तपाईँहरूको राम्रो काम छ, सराहनीय काम छ, तर मिसन 84 पछि पनि गऱ्यो भने मात्रै माओवादीलाई जनताले पत्ताउँछ।
होइन। त्यो लेखेर राख्नुहोस्, लेखेर राख्नुहोस्, जनताले पत्याउँछ होइन, लेखेर राख्नुहोस्। यो चुनाव जिते पनि चुनाव हारे पनि यो अभियानहरू निरन्तर रहन्छ। सन्तोष लिम्बूको जीवन रहिजाल मैले अठोट के गरेको छु, यो पार्टीसँगको कुरा मात्र होइन, नेपालीसँग समाजसँग जोडिएको कुरा हो, यो धरानसँग मात्रै जोडिएको कुरा होइन, नेपाली समाजसँग जोडिएको कुरा। मलाई प्लस पोइन्ट आर्थिक चाहिँ प्लस पोइन्ट, म शारीरिक रूपमा म फिट भएँ भने मैले यो खालको अभियानहरू मैले चलाइरहनुपर्छ भनेर मलाई व्यक्तिगत रूपमा अठोट छ। अर्को चलिरहन्छ।
सन्तोषमा यो अभियान चल्छ।
चलिरहन्छ।
सन्तोष लिम्बू मात्र होइन, यो टोलीको सन्तोष लिम्बूको नेतृत्व गरिरहेछ अहिले होइन। सन्त तेम्बेहरू चाहिँ मोहम्मद इस्माइलहरू चाहिँ खड्ग मगरहरू, ज्ञानराज तामाङहरू लगायत चाहिँ हाम्रो प्रतिमा तामाङहरू, हाम्रो चाहिँ ललित लिम्बूहरूको यो एउटा टोली छ। यो टोलीको चाहिँ यो टोलीले जीवन रैजाल चलाइराख्नुपर्छ श्रम अभियान। यति मात्र होइन, यसलाई पुस्तान्तरण गर्नुपर्छ, अर्को जेनेरेसनलाई पनि पुस्तान्तरण गर्ने यो खालको अभियान चलाइयो भने त मैले भनिहालेँ स्वास्थ्यमा नम्बर 1 सहयोग पुग्छ जसलाई पनि। दोस्रो कुरा, हाम्रो वरिपरि यो टोल ठाउँ हामीले जहाँ जहाँ गरेका छौँ, कम्तीमा यसले त एउटा श्रम अभियान सञ्चालन गरेको ठाउँमा त 10जना आए पनि त प्रत्येक शनिबार गरे 2-2 घन्टा गरेपछि त्यसले त एउटा म्यासेज त दिइरहेछ नि त होइन। सङ्ख्याको हिसाबले बलेको आगो ताप्ने यो दुनियाँमा हामी केही निभेको जस्तो देखिएका होलाौँ, तर त्यसो भन्दा हामी 2जना भए पनि गर्छौँ, हामी निरन्तर गरिरहन्छौँ। कहिले हामी 100जना पुग्छ। अस्ति सुदन किराँती आउँदाखेरि 500जना पुगेको थियो त, तपाईँ आउनु भएको थिएन होइन, त्यतिखेर बोलाएको हो, तपाईँ आउनु भएन। तर आउनु मान्छे भएको बेला नआउने चाहिँ यतिखेर आएर चाहिँ छैन कि छैन भनेर भनिदिने हुन्छ यसरी। अझै पनि म अर्को ताल चाहिँ अब हस् होइन, तपाईँहरूलाई मैले सकिहालेँ, अब धान गोड्दाखेरि तपाईँहरूलाई बोलाउँछु, तपाईँहरूलाई बोलाउँछौँ हामी, बोलाउँछौँ होइन, बोलाउँछौँ हामी।
हस्
त्यतिखेर सङ्ख्या हेर्नु होला, तपाईँहरू पनि छक्क पर्ने गरी, तपाईँहरू छक्क पर्ने गरी हामी चाहिँ त्यहाँनिर चाहिँ एउटा अभियान सञ्चालन गर्छौँ
असमात्र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
सङ्ख्याको हिसाबले पनि। धन्यवाद।
हस्। ए धान चाहिँ अब आज दिउँसो जानुहुने कि बिहानै जानुहुने गोड्न?
बिहानै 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 गइसक्नुभयो उहाँ चाहिँ।
बिहानै। ए जस्तै अब यहाँ तपाईँहरूको श्रमदान अब 104औँ हप्ता भइसकेको छ।
हो।
जस्तै यो श्रमदान गरिरहँदाखेरि चाहिँ के कतिको सहज, के कतिको असहज र कतिको मान्छेहरूले हौसला पनि गर्नुभएको छ कि के कस्तो छ यसमा?
होइन, यो कस्तो हुँदो रहेछ भने मान्छेको हौसला त सबैतिरै छ, गर्नुपर्छ, राम्रो भयो भनिराखेकै स्थिति छ।
हजुर हजुर हजुर।
तर भौतिक रूपमा खट्नको निम्ति चाहिँ उहाँहरू अलिक ढिला सुस्ती गरिराख्नु भएको छ। अल्छीले हो या त फोहोर मैला लाग्छ भनेर हो कि होइन, त्यो
आज म हजुरलाई एउटा प्रश्न गर्न चाहन्छु, एउटा प्रश्न गरिदिनुहोस्, किनभने यहाँ चाहिँ कुनै कुनै अब साथीहरूले चाहिँ के भन्नु छ भने ए यिनीहरू अब हर्क साम्पाङले गरेको श्रमदान देखेर श्रमदान सुरु गरेको हो भन्नुहुन्छ, यो विषयमा के भन्न चाहनुहुन्छ त?
होइन। त्यो विषयमा त हामीले पहिले श्रमदान गर्दा हर्क साम्पाङ कहाँ हुनुहुन्थ्यो हामीलाई थाहा छैन।
हजुर हजुर
हर्क साम्पाङ त एउटा जनसरकार मञ्च भन्ने एउटा कृष्णनारायण पलेखी अध्यक्ष भएर सञ्चालन गरेको थियो।
ए ए
जहाँ कि अन्याय र अत्याचारको विरुद्धमा आवाज उठाउने भनेर चाहिँ त्यो सञ्चालन भएको थियो।
हजुर
र त्यसमा उहाँ चाहिँ एउटा हाते माइक बोकेर नि एक्लै बोली हिँड्नुहुन्थ्यो।
हजुर
त्यति बेलादेखि हामीले देखाएका छौँ, चिनेका छौँ।
हजुर हजुर हजुर।
तर उहाँले त्यो श्रमदान गर्नुभन्दा त धेरै अगाडि नै हामीले श्रमदानहरू चाहिँ गर्दै आएका थियौँ, हामीले गर्दै आएका।
ए भनेपछि हर्क साम्पाङज्यूले गर्नुभन्दा अगाडि माओवादी पार्टीले पहिलादेखि श्रमदान गरिआएको।
हो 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 हो
ए जस्तै अब कुनै व्यक्तिहरूले यस्तो अवस्थाले हेर्छ नि त, जस्तै अब यो दृष्टिकोणले हेर्छ, ए हर्क साम्पाङले गरेर सुरु गरेको हो भन्ने हुन्छ, यो विषयमा चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ?
होइन, त्यो विषयमा उहाँहरूले इतिहासलाई राम्रो पाना पल्टाए, इतिहासको पाना पल्टाएर राम्ररी हेर्नु भए हुन्थ्यो, हेरिदिनुहोस् भन्नको निम्ति म आग्रह गर्न चाहन्छु।
हजुर, हस्, धन्यवाद हजुर, हस्, धन्यवाद।
ओके,
नमस्कार दर्शक, नमस्ते। तपाईँले हेर्दै हुनुहुन्छ सत्य बोली तितो खबर र साथै यहाँहरू समक्ष अहिलेको बसाइमा हामी नेकपा माओवादी केन्द्रले गर्नुभएको धरान 19मा श्रमदान अभियान 104औँ हप्ता श्रमदान कार्यक्रममा सुरु भइरहेको छ र सुरु भएको कार्यक्रममा म यहाँ जस्ताको तस्तै हजुर समक्ष देखाइरहेको छौँ। हिजोको दिनमा यहाँनिर यस्तो झाडी, ठुलो ठुलो झाडीहरू थियो भने अहिलेको बसाइमा उहाँहरूले क्लिन बनाएर र यता अझै पनि सरसफाइ, यहाँको झाडीहरू सरसफाइ गर्ने कार्यक्रम भइरहेको छ।
आउने क्रम जारी छ।
र पक्कै पनि हाम्रो दाइ पनि टक्कसँगले एकदमै ड्युटी जस्तै चट्टसँगले बसेर एकदमै ड्रेसमै हुनुहुन्छ त तपाईँ त।
हो हो, एकदम एकदम ड्रेसमा यो चाहिँ अब सबैले चिनुन् देखुन्, यो सरसफाइ गर्ने मान्छे हो भनेर चिनुन् भन्ने सोच भएर पनि मैले लगाएको छु।
हजुर हजुर हजुर। ए कति बजीदेखि सुरु गर्नुभयो?
यो लगभग उहाँहरू त 6:30 बजीतिर आइपुग्नु भएछ, लगभग 7 बजीदेखि हो।
हजुर हजुर
म अलिकति ढिलो ढिलो भयो, साथीहरू आउन बाँकी छ, आउने क्रम जारी छ, हामीले जानकारी गरिसकेका छौँ।
हजुर।
र केही साथीहरू हाम्रो यो 10 बिघा जग्गा चाहिँ हामीले धान रोपेका छौँ, त्यो धान गोड्न भनेर साथीहरू जानुभएछ।
ए हजुर हजुर।
त्यसले गर्दा पनि सायद आज हामी अलिक कम्ती हुन्छौँ कि भन्ने छ।
ए भनेपछि आज धान गोड्ने कार्यक्रम पनि छ।
धान गोड्ने कार्यक्रम साथीहरू त्यता गइसक्नुभयो।
त्यो एकछिन ल नमस्कार है, नमस्कार। श्रमदान
साप्ताहिक हाम्रो सरसफाइमा हार्दिक स्वागत गर्छौँ।
सरसफाइ एकदमै राम्रो गर्दै हुनुहुन्छ। ल धन्यवाद हजुरलाई पनि, एकदमै राम्रो सरसफाइ गर्दै हुनुहुँदो रहेछ।
हजुर, तपाईँ नियमित आउनु भएर हामीलाई बल्ल धरानमा रिकग्नाइज गर्यो।
हजुर हजुर हजुर
यहाँको स्थानीय सरकारले पनि र जनताहरूले पनि 19 नम्बर वडामा चाहिँ नेकपा माओवादी केन्द्रले
हजुर हजुर हजुर
यो सरसफाइ अभियान साप्ताहिक रूपमा प्रत्येक शनिबार 2-2 घन्टा गर्छ।
हजुर हजुर।
त्यो कुरा बल्ल थाहा पाएँ, त्यो तपाईँहरूले गर्दा हो।
ए हजुर हजुर
र यो एकदमै सकारात्मक कुरा हो। तपाईँहरू जस्तो युवा पत्रकारलाई यथार्थ कुरा जनसमक्ष ल्याइदिनु भयो, त्यसको लागि चाहिँ म यो कार्यक्रमको संयोजकको तर्फबाट एकदमै हृदयदेखि धन्यवाद ज्ञापन गर्छु।
हजुर हजुर
आज हामी यो 104 हप्तामा छौँ र 104 हप्ताको यो नियमित साप्ताहिक सरसफाइ अभियानमा हामीले यो चोकमा धेरै ठुलो झार जङ्गलहरू थियो, झाडीहरू थियो, देख्नुहुन्छ नि वरपर।
हजुर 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 हजुर
र यो जङ्गलको छेउबाट चाहिँ एक किङ कोब्रा जातको साँपहरू देखा पर्यो।
हजुर हजुर
र किङ कोब्रा जातको साँप अति विषालु हुन्छ, 4-5 फिट लामो, 5 फिट जति लामो हुन्छ।
हो हजुर।
र त्यो साँप देखा परेपछि हाम्रो ध्यान चाहिँ यो एरियामा यहाँको वन उपभोक्ता समितिको साथीहरूले पनि रिक्वेस्ट गर्नुभयो र स्थानीय टोल विकास समितिको साथीहरूले पनि अनुरोध गर्नुभयो।
ए हजुर हजुर हजुर
त्यो कारणले गर्दाखेरि 3 हप्तादेखि हामी यो सरसफाइ यो पार्कको छेउमा गरिरहेछौँ, किनभने यहाँ आवत जावत भइरहन्छ, मान्छेहरूको भिडभाड भइरहन्छ।
हजुर हजुर हजुर
त यो सर्पको आवत जावत कम होस् भनेर हामीले यो सरसफाइ पनि गर्दैछौँ, त्यसको वास स्थान नष्ट होस् भनेर।
हजुर हजुर हजुर
र यसको साथसाथै सब सरसफाइ भयो भने स्वच्छ वातावरण हुन्छ र यसले चाहिँ स्वास्थ्यमा सकारात्मक असर पार्छ। र यो कुरालाई तपाईँले उजागर गरिदिनु भयो, त्यसको लागि धन्यवाद।
हजुर हजुर।
यो सबै वडामा चाहिँ चलोस् यो सरसफाइ अभियान।
ए धेरै धेरै जस्तै हजुरहरूले यस्तो राम्रो काम गरिरहनु भएको छ, जस्तै एउटा यहाँको जनताहरूलाई यस्तो एउटा के होस् भने सर्पबाट पनि जोगिनका लागि र धेरै सरसफाइ अब रुगामर्की लाग्नका लागि पनि नालीहरू सरसफाइ गर्नुभएको छ र यति राम्रो काम गरिरहँदा पनि किन जनताले नबुझेको हो कि किन नबुझेको, कसैले भन्छ नाटक गरेको हो भन्ने कुरो गर्छ।
एकदमै एकदमै जेन्युन र समसामयिक प्रश्न गर्नुभयो, त्यसको लागि धन्यवाद दिन्छु तपाईँलाई।
हजुर हजुर
जनताले नबुझेको पनि होइन, हामीले बुझाउन नसकेको चाहिँ म महसुस गर्छु।
हजुर हजुर।
किन भन्दाखेरि चेतना भयो भने त उहाँहरू त आउनुहुन्छ, तर आफ्नो आफ्नो घर अगाडि हामीले माइकिङ पनि गर्छौँ, जहाँ जहाँ गर्छौँ हामीले त्यो ठाउँमा माइकिङ पनि गर्छौँ।
ए हजुर, हो, एकदम एकदम। हजुर हजुर हजुर
सरसफाइ गर्ने ठाउँमा उहाँहरूले घरको वातावरण चाहिँ एकदम सफा राख्नु भएको छ र सडकको छेउमा चाहिँ फोहोर मैलाहरू थुपार्नुहुन्छ।
हजुर हजुर
नगरपालिकाबाट साप्ताहिक रूपमा आउने ट्र्याक्टरले उठाएर लगेर विसर्जन गर्छन् र यो अलिकति जस्तो हुनुपर्ने हो त्यस्तो चाहिँ हामी भएको छैन।
हजुर
किन भन्दाखेरि राम्रो कामको प्रचार प्रसार हुनु जरुरी छ र अब चाहिँ तपाईँहरूले यसलाई मिडिया मार्फत जब समाजमा पुर्याउनुहुन्छ त निश्चय नै यो यसमा चाहिँ सहभागिता बढ्दै जाला।
हजुर, जरुरी छ एकदम। हजुर हजुर हजुर
र हामीलाई वडा नम्बर 8बाट पनि निम्तो आएको छ। वडा नम्बर 8मा पनि हामी कोअर्डिनेट गर्दैछौँ र निकट भविष्यमा 8 नम्बर वडातिर पनि यो सरसफाइ अभियान सञ्चालन गर्ने कि भनेर पार्टीले सोच बनाइरहेछ।
हजुर हजुर
र यो 19 नम्बर वडामा चाहिँ वडा समितिका साथीहरू जो पदाधिकारी हुनुहुन्छ उहाँहरू चाहिँ अनिवार्य रूपमा आउनुहुन्छ। टोल कमिटीको संयोजकहरू जुन ठाउँमा हामी गर्छौँ त्यो ठाउँमा चाहिँ हामी त्यहाँको मान्छेहरूलाई भेला गर्छौँ।
हजुर
अब धेरै टाढा टाढाबाट अरू वार्डबाट चाहिँ यहाँ हरियालीमा आइपुग्न सम्भव छैन।
हजुर
अनि अर्को कुरा, हाम्रो यो समूहभित्र 15-20 जना प्रतिबद्ध मान्छेहरू छौँ। त्यसमध्ये केही 4 जनाहरू जस्तै प्रतिमाजी, ताराजी लगायत अरू 4 जना साथीहरू चाहिँ धान गोड्नलाई जानुभएको छ बिहान।
हजुर हजुर हजुर
त्यसकारण यो दुईतिर बाँडिएको हुनाले अलिक कम देखिएको मात्रै हो आज।
हजुर हजुर। ए हजुर
र यो 104 हप्तामा छौँ हामी, कम भए पनि यसको महत्त्व बढी छ।
हजुर, महत्त्व भनेको एकदम।
हजुर, अब यहाँ हाम्रो गोविन्दजी, उहाँ भुपु आर्मीको तर्फबाट प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ नियमित आइरहनु भएको छ हाम्रो कार्यक्रममा।
हजुर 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 हजुर
खड्गजी प्रदेश सभाको प्रतिनिधित्व गर्नुहुन्छ, उहाँ पनि आइरहनु भएको छ।
हजुर हजुर
र हाम्रो अब सन्तोषजी काठमाडौँ जानुभएको थियो होइन, उहाँ आज आउनुभयो, हिजो आउनुभयो बेलुका, आज अभियानमा आउनुभयो।
हजुर
त्यस कारणले गर्दाखेरि अब यो कुरा हामीले बुझाउने, जनतालाई सरसफाइको महत्त्वको बारेमा बुझाउँछौँ।
हजुर,
र अर्को चरणमा हामी नगरपालिकासँग समन्वय गर्न आँटेका छौँ। त्यहाँको स्वास्थ्य शाखासँग समन्वय गरेर जुन ठाउँमा हामी कार्यक्रम सञ्चालन गर्छौँ त्यहाँको महिला स्वास्थ्य स्वयंसेविकाहरू, आमा समूहको मान्छेहरू र स्वास्थ्य व्यवस्थापन समितिको सदस्यहरूलाई पनि हामीले यसमा जोड्ने प्रयास गर्दैछौँ।
एकदम एकदम राम्रो राम्रो। हजुर
र दीर्घकालीन रूपमा धरानलाई हामीले सरसफाइ अभियानमा एउटा नमुनाको नगरपालिका बनोस् भन्ने चाहनाका साथ हामी अगाडि बढेको छौँ।
हजुर, एकदम।
र 19 नम्बरमा त सरसफाइ धेरै मेन्टेन भइरहेको यहाँहरूले देख्नुहुन्छ सडकमा होइन, नालीहरू सफा छन् र यो एउटा बिस्तारै बिस्तारै यो अगाडि बढ्ने कार्यक्रम हो।
हजुर, अँ देखेँ। हजुर
तुरुन्तै यसले रिजल्ट देख्दैन।
हजुर,
आज सरसफाइ गर्दैमा सरुवा रोग डेङ्गुको मच्छर भागिहाल्छ भन्ने छैन। 19मा त भाग्छ नि, 18मा त गएर बस्छ होइन, 8मा गएर बस्छ, त्यही डेङ्गु फेरि आउँछ।
हो, एकदम एकदम एकदम। हो हो,
त्यसकारण सबै वडाले गर्न थाले पछाडि जब डेङ्गुको वासस्थान नष्ट हुन्छ तब चाहिँ यो रोग नियन्त्रण हुन्छ।
हजुर, हस्।
त्यो त्यस्तो भएको हुनाले तुरुन्तै असर नदेखिएको मात्रै हो। हजुर,
ए हस्। अन्तिममा देश तथा विदेशमा रहनुहुने सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरू समक्ष र जति पनि सत्यबली तितो अनलाइन हेरिरहनुहुने सम्पूर्ण दर्शक श्रोताबिनहरू समक्ष जस्तै तपाईँहरूले गर्नुभएको यो श्रमदानको बारेमा थोरै भनिदिनुहोस् न।
यो हामी आज 104 हप्तामा छौँ र यसले निकै सकारात्मक प्रभाव पारेको छ।
हजुर हजुर
हाम्रो वातावरणलाई स्वच्छ पारेको छ। घर घरमा मान्छेहरूले गमलामा फुलहरू रोप्न थालेका छन्, रुख बिरुवाहरू रोप्न थालेका छन् र यो सकारात्मक काम हो।
हजुर
यो काममा अरू विकासको सँगसँगै सरसफाइ अभियान जुन वडामा राम्रो छ त्यो वडाको नेतृत्वलाई सबैले आशीर्वाद दिनुहोस्, सबैले आर्थिक वैचारिक सहयोग गरिदिनुहोस्।
हजुर हजुर हजुर
हाम्रो केही कमी कमजोरीहरू छ भने त्यो हामीलाई भनिदिनुहोस् ताकि हामीले भविष्यमा त्यसलाई अझै सुधारेर राम्रो सरसफाइ अभियान सञ्चालन गर्न सकौँ।
हजुर,
त्यसको लागि सबैलाई म आह्वान गर्छु। धन्यवाद।
हस्, धन्यवाद।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद।
हस् हस्,
साप्ताहिक रूपमा यो कार्यक्रमको तपाईँले प्रचार प्रसारको लागि आइदिनु भयो, धेरै धेरै धन्यवाद।
धन्यवाद हजुर।
हस्।